नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी तपाई मकर राशिका साथीका लागि यो 2081 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ र हामीले मूलतः तपाईका लागि मासिक राशिफलमा प्रस्तुत गर्ने विषयहरूमा यो महिनामा तपाईलाई कुन कुन पेसा व्यवसायमा विशेष राम्रो छ, कुन कुन पेसा व्यवसायमा सावधानी अपनाउने, कोसँग मिलेर काम गर्दा राम्रो हुन्छ, कोसँग मिलेर काम गर्दा नराम्रो हुन्छ, सावधानी अपनाउने यो कुराकानी राख्छौँ। सँगसँगै यो महिनामा तपाईका लागि कति गते राम्रा, कति गते नराम्रा, कति गते विशेष राम्रो, कति गते विशेष नराम्रो, कसरी जोगिने यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने सँगसँगै यो महिनामा तपाईँ चिट्ठा काट्नुहुन्छ, लाइनमा बस्नुपर्छ, अङ्क छान्दाखेरि कति अङ्क छान्दा राम्रो, कति अङ्क नछान्दा राम्रो, सँगसँगै काहीँ कतै विशेष मान्छेलाई भेट्न जानुहुन्छ, अन्तर्वार्ता दिन जानुहुन्छ, कस्तो रङको कपडा लगाएर जाँदाखेरि विशेष यात्रामा निस्कनुहुन्छ, कुन रङको कपडा नलगाउँदा राम्रो, यसका बारेमा कुराकानीमा जोडिन्छौँ भने यो महिनामा तपाईले लगानी गर्दा कस्तो प्रकृतिको स्थानमा लगानी गर्ने, कुन बारमा लगानी गर्ने, सेयर किन्दा कुन कुन बार किन्ने, कतिखेर किन्ने, कति अवधिका लागि राख्ने, कतिमा बेच्ने, यसका बारेमा हामी कुराकानीमा जोडिन्छौँ भने सबैका लागि सधैँका लागि स्वास्थ्य, शिक्षा, यात्रा, वैदेशिक यात्रा, सम्बन्ध, पारिवारिक सम्बन्ध, दाम्पत्य जीवनको सम्बन्ध विशेष राम्रो गर्नका लागि के गर्नुपर्छ र विशेष सावधानी अपनाउन के गर्नुपर्छ, शरीरलाई ऊर्जावान बनाउनलाई कुन मन्त्र पढ्ने, भाग्य चम्काउनका लागि कुन विधि छ यो महिनामा, यो सबै कुरा सधैँको राशिफलमा राख्छौँ र हामीले व्याख्यात्मक राशिफल मेष राशिमा राखिसकेका छौँ। हामी सिधासिधी कुराकानीमा जोडिन्छौँ मूल मूल विषयहरू लिएर। आधार के हो हामीले मेष राशिमा राखेका छौँ भने अब यहाँनिर कुराकानी बुझ्नुपर्ने कुरा के छ भने यो महिनामा तपाईँका लागि सूर्य ग्रह चाहिँ यो महिनामा मंसिर महिनाभरि 8 को अङ्कमा सूर्य ग्रह बस्छन् र सूर्यले योपालि तपाईलाई वित्ता सुखम यसरी बताएका छन्। रुपैयाँ पैसाको सुख हुन्छ भनेर बताएको छ। यो नेपाल पञ्चाङ्ग निर्णायक समितिबाट स्वीकृत प्राप्त पञ्चाङ्गहरूमा छापिएको हुन्छ। ग्रह गोचरी अवस्था कस्तो छ योपालि भनेर दिएको हुन्छ र सूर्य ग्रह यसरी यो आय भन्ने कोठामा बस्दाखेरि तपाईलाई वित्ता सुखम भने। अब सूर्य ग्रहको कारकत्वका आधारमा हेर्ने हो भने आगो बालेर गरिने काम कारवाहीमा राम्रो, एउटा म्यानुफ्याक्चरिङ कम्पनीहरू केही छ भने, र सूर्य ग्रह चाहिँ जागिरसँग जोडिएको ग्रह हो। जागिर सरकारी होस्, प्राइभेट होस्, देशमा होस्, विदेशमा होस्, जहाँ होस्, सूर्य ग्रह राम्रो भएपछि वित्ता सुखम राम्रो भयो। अर्को र अर्को कुराकानी रहन्छ, सूर्य ग्रह बुवाको कारक ग्रह हो। बुवासँग जोडिएर, बुवासँग आशीर्वाद लिएर, रुपैयाँ पैसा मागेर, सल्लाह मागेर हुन्छ नि, जे गरेर काम गर्नुभयो भने पनि सूर्य ग्रहले राम्रो हुन्छ। सूर्य ग्रह अर्को दिनको कारक ग्रह हो। दिउँसो दिउँसो गरिने कामहरू, मूलतः बिहान सूर्योदयदेखि 1 घन्टाभित्रमा गरिने विशेष विशेष कर्महरू तपाईँका लागि विशेष राम्रा हुन्छन्। यो अर्को कुरा। जागिरमा, सरुवामा, बढुवामा, नियुक्तिमा, नेता, राजनीतिमा, सबैमा सूर्यग्रह राम्रो भएपछि वित्ता सुखम, रुपैयाँ पैसाको सुख हुन्छ भन्ने अर्थमा यसरी दिएको छ। र सँगसँगै यो कोठामा सूर्यग्रह रहेका कारणले गर्दा यो आय भन्ने कोठा हो। तपाईँ जहाँसुकै जेसुकै गरे पनि आय बढ्ने कुरामा यसले सूर्यग्रहले सहयोग गर्छ, रुपैयाँ पैसा वित्ता सुखम भनेर बताएको छ। र बुहारी, ज्वाइँ यिनीहरूसँग पनि राम्रो सम्बन्ध हुन्छ अथवा उहाँहरूलाई पनि तपाईसँग राम्रो सम्बन्ध बनाइरहेको हुन्छ। उपहारहरू पाउन सक्नुहुन्छ तपाईँले। कसैले तपाईँलाई उपहार दिन सक्छ अरे यो महिनामा, यो कोठाले बताइरहेको छ। यो चाहिँ स्थानका आधारमा यो कुराकानी हुन्छ। र मित्र सुख, साथीभाइ इष्टमित्रले पनि तपाईँलाई सुख दिन्छन् अरे, सहयोग गर्छन् अरे। माउलीको रोग, कुनै माउलीमा रोग लागेको छ भने त्यसबाट पनि छुटकारा पाउँछन् माउलीले र राम्रो हुन्छ भनेर बताएको छ भने मेसिनेरी काम हुन्छ नि, स्काभेटर लगाएर गर्नुपर्ने काम वा अन्य कुनै मेसिनको प्रयोग गरेर गर्नुपर्ने काममा पनि सूर्य ग्रहको सकारात्मक अवस्थाले गर्दा राम्रो गर्छ। सँगसँगै यी सबै विषयहरूमा बुध ग्रहले पनि बढोत्तरी बनाएको छ। यहाँ हरेक कुरामा डबल राम्रो बनाउने भयो। यो हरेक कुरामा माउलीको रोगमा, मेसिनको काममा बुधले पनि राम्रो बताएको छ। किनभने शुभ अर्थागमनम, अर्थ आउँछ, आगमन हुन्छ भनेर बुध ग्रहले पनि बताएका छन्। सहज भाग्य, दाजुभाइ दिदीबहिनीको भाग्य खुल्छ अरे।
दाजुभाइ दिदीबहिनीले जागिर पाएको छैन वर्षौँदेखि, यो महिनामा पाउन सक्छ। दाजुभाइ दिदीबहिनीको कुनै विदेशको भिसा लगाउनलाई खुब प्रयास गर्नुभयो, कति महिना गर्नुभयो भएन, तपाईँको सहयोगमा उनीहरूको भाग्य खुल्छ भनेर बताउँछ। र सँगसँगै मेलमिलाप हुनसक्छ अरे यो महिनामा। वर्षौँदेखि मुद्दा मामिला छ, के छ, करोडौँ करोडौँ लाखौँ लाख माग्छ, कुरै मिल्दैन भने यो महिनामा तपाईँले मेलमिलाप गर्न सक्नुभयो भने साह्रै कममा मेलमिलाप हुनसक्छ। रुपियाँ पैसा हुन्छ नि, ठिक्क ठिक्क रुपियाँ पैसा घर जग्गा के के दिँदाखेरि मिल्छ। अनि अर्को कर्मकाण्ड तपाईँले सिक्न सक्नुहुन्छ, तपाईँले कर्मकाण्डको प्रशिक्षण लिन सक्नुहुन्छ। विक्रय, कुनै चिज बेच्नुपर्नेछ, घर बेच्नुपर्नेछ, जग्गा बेच्नुपर्नेछ हैन, अनि सँगसँगै सवारी साधन बेच्नुपर्नेछ भने यसमा तपाईँ प्रयासरत रहनुभयो भने राम्रो हुन्छ भने स्वास्थ्यसँग जोडिएर कान र काँधको कुनै समस्या छ, त्यसका लागि केही उपचार गर्नुपर्छ भने यो महिनामा तपाईँले उपचारमा संलग्न रहनुभयो भने सूर्यले पनि बुधले पनि सकारात्मक बताएका कारणले गर्दा यी सबै विषयहरू राम्रा भए। यो रह्यो अवस्थितिका आधारमा भन्छौँ हामी यसलाई, यो यहाँ अवस्थिति रहेका कारणले गर्दा। र सबै ग्रहले सातौँमा दृष्टि गर्छन्, पश्यन्ति सप्तमम सर्वे, सबै ग्रहले सातौँमा हेर्छन् भनेपछि यो स्थानबाट सिधासिधी यो स्थानमा हेर्छन्, यो स्थानका कुराहरूलाई पनि राम्रो बनाउँछन्। यहाँबाट 1 2 3 4 5 6 7 यो विषयहरू सबै राम्रा भए। सूर्य ग्रहले पनि बुध ग्रहले पनि हेरेका कारणले गर्दा यहाँ कुरा के भयो भने अब यहाँ तीनवटा दृष्टिकोणले राम्रो भयो। यो कोठाहरू हरेकमा तीनवटा दृष्टिकोणले, शुक्रको स्वामित्व ग्रहण पनि रहेछ, सूर्यको दृष्टि पनि रहेछ, बुधको दृष्टि पनि रहेछ भनेपछि हरेक कुरामा ट्रिपल टाइम राम्रो भयो, तीन पटक बढिया राम्रो हुने भयो। तपाईँका सन्तान सन्तति, तपाईँ मकर राशिका साथीहरू हुनुहुन्छ, तपाईँका सन्तान सन्ततिमा प्रगति उन्नति महसुस गर्न सक्नुहुन्छ एउटा कुरा, र सँगसँगै मकर राशिकै सन्तान सन्तति छन् भने झन् धेरै, किन अघि बुवाकोबाट पनि राम्रो बताइरहेको थियो यस अर्थमा। र सँगसँगै प्रकाशन, कुनै कुनै चिज प्रकाशन गर्नुहुन्छ, तपाईँ लेख्नुभएको छ त्यसलाई प्रकाशन गर्नुपर्नेछ, पब्लिस गर्नुपर्नेछ भने त्यो गर्न सक्नुहुन्छ। नयाँ सोच, दिमागमा आएको कुरालाई सोचलाई कुनै नयाँ बजारमा ल्याउन खोज्दै हुनुहुन्छ भने त्यो पनि 3 गुणा राम्रो छ। र उच्च शिक्षा हासिल गर्नुहुन्छ, बेसिक शिक्षा छ, माध्यमिक शिक्षा छ, त्यसको एउटा तहमा उच्च शिक्षा लिनुपर्नेछ, पिएचडी गर्नुपर्छ, मास्टर डिग्री गर्नुपर्नेछ भने तपाईँले यो महिनामा सुरुवात गर्न भयो भने 3 पटक बढिया राम्रो छ। राजनीतिमा प्रवेश गर्नुपर्नेछ, राजनीतिक नियुक्ति लिनुपर्नेछ हुन्छ नि केही त्यस्तो छ भने पनि 3 पटक राम्रो छ। राजनीतिमा लेखन कार्य, कविता, कथा, कविता केही होइन, सङ्ग्रह, उपन्यास केही लेख्नुहुन्छ भने तपाईँले यो महिनामा सुरुवात गर्नुभयो भने 3 पटकसम्म राम्रो छ। अनि कलासँग जोडिएको गीत, सङ्गीत, वाद्यवादन, कला, खेलकुदमा कुनैमा तपाईँले प्रशिक्षण लिँदा पनि भयो, त्यसको प्रस्तुतिकरण दिँदा पनि भयो। सर्वज्ञान आर्जन, सबै किसिमको ज्ञानलाई सिक्नका लागि तालिमहरू लिनुभयो भने पनि तपाईँलाई 3 गुणा राम्रो छ यो महिनामा। र घरेलु काम सिक्न वा सिकाउन सक्नुहुन्छ तपाईँले। तपाईँ मकर राशिको मान्छे हुनुहुन्छ, आफैले घरेलु काम सिक्दा भयो, खाना पकाउन सिक्दा भयो वा अन्य बाती काट्न सिक्दा भयो, हुन्छ नि घरेलु काम जे जे, लुगा धुन सिक्दा भयो। र बच्चा बच्ची छन्, मकर राशिका छन्, तिनलाई पनि सिकाउनु पर्नेछ भने तिनलाई पनि तपाईँले सिकाउनु भयो भने पछिसम्म त्यसले संस्कार पाउँछ। र सट्टापट्टा कर्म, घरसँग जग्गा साट्नु पर्नेछ, जग्गासँग घर साट्नु पर्नेछ, होइन, सवारी साधन साट्नु पर्नेछ, ठुला ठुला सट्टापट्टाका कर्महरू पनि तपाईँले यो समयमा यो महिनामा गर्न सक्नुहुन्छ। नियतिवश ठुलो दोष हुँदैन, मूर्ख कर्म हुनबाट ग्रहले जोगाउँछ। तालिमहरू सबै किसिमका तालिमहरू लिन सक्नुहुन्छ, शिक्षा सबै किसिमका शिक्षा लिन सक्नुहुन्छ, गर्व राख्न सक्नुहुन्छ। यो महिनामा विशेष कुरा रहेको छ, किन यो शुक्रको स्वामित्वले पनि, सूर्यको दृष्टिकोणले पनि, बुधको दृष्टिकोणले पनि गर्व राख्नलाई पनि राम्रो छ। यो कुराकानी भयो यो कोठासँग जोडेर। अब हामी जोड्छौँ कुरा के हुन्छ भने मङ्गल ग्रह चाहिँ यो महिनामा सप्तम स्थान, यो जाया भन्ने कोठामा बसेर कार्श्यम धननाश, धनको नाश गर्ने भनेर मङ्गल ग्रहले भन्दैछन्। यहाँनिर कुरा के हुन्छ भने मङ्गल ग्रहले नकारात्मक बताएपछि तपाईसँग रिस, अनावश्यक तरिकाले रिस आउन सक्छ, झनक्क रिस उठ्छ है, यसबाट बच्नु पर्यो पहिलो कुरा। दोस्रो कुरा, जग्गा जमिन ढुङ्गा माटो गिटी बालुवासँग जोडिएको व्यापार व्यवसाय जागिर जे छ त्यहाँ जोगिनु होला। तेस्रो कुरा, तपाईँको यदि मङ्गल ग्रहसँग जोडिएको, मेडिकल सेक्टरसँग जोडिएको, आर्मी प्रहरीसँग जोडिएको काम कारवाही छ भने त्यहाँ जोगिनु होला, सावधान होला, धननाश हुन्छ भनेर बताएको छ। यो कुरा रह्यो।
अब योबाट जोगिनका लागि, राम्रो हुनका लागि, नराम्रो नहुनका लागि भनौँ, नराम्रो नहुनका लागि तपाईँले मङ्गलबारको दिनमा सादा खाना खान सक्नुहुन्छ। आफूले खाना खानुभन्दा ठिक अगाडि यसो हरेक दिन मङ्गलबार मङ्गलबार लगेर कुनै गरिब दुखीलाई, चराचुरुङ्गीलाई, कमिलालाई केही न केही खानेकुरा खान दिएर मात्रै आफूले खाने गर्नुभयो भने त्यसबाट दोष रहँदैन। अर्को मङ्गल ग्रहको मन्त्र पढ्न सक्नुहुन्छ। ओम अम अङ्गारकाय नमः, ओम अम अङ्गारकाय नमः। यो मन्त्रको उच्चारणले तपाईँलाई यसका दोषहरू रहँदैनन्। यो कुराकानी रह्यो भने अब हामी जान्छौँ शुक्र ग्रहमा। शुक्र ग्रह चाहिँ स्थान परिवर्तन गरी गरी तपाईँलाई राम्रो भन्दैछन् यो महिनामा। शुक्र ग्रह कहाँ रहन्छन् भने विदेश भन्ने कोठामा बसेका छन् 16 गतेसम्म है। 16 गतेसम्म विदेश भन्ने कोठामा, फेरि 17 गतेदेखि लग्नमा सरेर आउँछन्। यो कोठामा 16 गतेसम्म धनादि लाभ भन्दैछ। यहाँ वित्ता सुखम आय भन्ने कोठामा अघि सूर्य ग्रहले भनेका छन्। लगभग यो पालि तपाईँको फँसेको पैसा उठ्न सक्ने प्रबलभन्दा प्रबल सम्भावना रहेको छ। यो कुरालाई तपाईँ जागृत गर्नका लागि, फँसेको धनलाई उठाउनका लागि केही न केही प्रयास गर्न सक्नुहुन्छ। पूजा पाठ, मन्त्र जप्न सक्नुहुन्छ स्वयं वा ब्राह्मणद्वारा। यस्ता विधिहरू स्वयं जानिन्छ भने स्वयं गर्ने, स्वयं जानिँदैन भने ब्राह्मणद्वारा गराउने। यो फँसेको धन उठाउनका लागि पनि तपाईँले राम्रो गर्न सक्नुहुन्छ। धन आदि लाभ, धन आदि लाभ हुन्छ भनेर बताएको छ 16 गतेसम्म। 17 गतेदेखि पनि राम्रै छन् शुक्र ग्रह। 17 गतेदेखि पनि तपाईँका लागि यहाँ सुखम शत्रुनाश, शत्रुलाई पनि नाश गर्ने, तपाईँलाई पनि सुख दिने, यसरी बताएका छन्। यसो बताएपछि मूलत शुक्र ग्रहका आफ्ना किसिमका कामहरू हुन्छन्। हेर्नुहोस्, आफ्ना काम विलासितासँग जोडिएको, लत्ता कपडासँग जोडिएको, कस्मेटिक आइटमसँग जोडिएको, गीत सङ्गीत वाद्यवादनसँग जोडिएका यावत विषयमा, अभिनयसँग जोडिएको, कलाकारिता खेलकुदसँग जोडिएको सबै काममा राम्रो मात्रै हुन्छ। कसरी हुन्छ? धन आदि आउँछ, सुख हुन्छ, शत्रुनाश हुन्छन्। प्रतिस्पर्धी कामहरू जति पनि हुन्छ नि, खेलकुदहरू प्रतिस्पर्धी कामहरू हुन् होइन, यी जति पनि प्रतिस्पर्धी कामहरूमा राम्रो हुन्छ शुक्र ग्रहले राम्रो बताएका कारणले गर्दा। अब यहाँनिर कुरा आउँछ, यो शुक्र ग्रह 16 गते भित्रमा तपाईँको विदेश यात्राका लागि पनि विशेष राम्रो बताएका छन्। 16 गते भित्रमा विदेश यात्रा, 17 गतेदेखि भयो नि भने पनि ठिक ठिकै राम्रो छ। भगवान सम्झिने, हे भगवान राम्रो होस् नराम्रो नहोस् भन्ने कुरा छँदैछ, जहाँ जता जे गरे पनि है। हनुमान चालिसा, हनुमान मन्त्र पढ्दै पढ्दै विदेश यात्रामा जान सक्नुभयो, धेरै राम्रो होइन। अनि अर्को कुरा कहाँनिर रहन्छ, खर्च र व्यसनबाट तपाईँ जोगिन सक्नुहुन्छ यो महिनामा। दण्ड जरिमाना खासै ठुलो पर्दैन, गोप्य कुरा खासै खुल्दैन, किन सकारात्मक ग्रहले राम्रो साथ दिएको छ। मान अपमान सहनु पर्ने हुँदैन। र पिता सहज काका बडीबाबाट तपाईँलाई विशेष सहयोग मिल्छ भनेर बताएको छ भने क्रय, कुनै नयाँ कुरा, ठुलो कुरा, घर जग्गा गाडी किन्न तपाईँले सोच्दै हुनुहुन्छ, क्रय हुन्छ अरे, किन्ने हुन्छ अरे। जाया रोग, जायाको रोग, श्रीमान श्रीमती प्रेमी प्रेमिकाको रोग विषेक भएको महसुस गर्न पाउनुहुन्छ तपाईँले। शुक्र ग्रह 16 गतेसम्म यसरी सकारात्मक भयो भने फेरि 17 गतेदेखि शुक्र ग्रहले तपाईँको यात्रा गराउँछन्, छोटो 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 यात्रा फाटा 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 गरिरहन्छन्। आभा शक्ति औरा शक्तिमा चमक आउन सक्छ, मान्छेले पत्याउन सक्छन् र सँगसँगै आत्मबल बढ्छ, यसो हुन्छ, गर्छु, म सक्छु भन्ने किसिमको आत्मबल आउँछ। शुक्र ग्रहले 17 गतेदेखि यो कुराकानी दिन्छन् भने शत्रुनाश हुन्छ, अघिदेखि बताइरहेको छ। अनि शक्ति बढेको महसुस हुन्छ, आफ्नो शरीरमा गर्व लाग्छ, म राम्रो छु, अग्लो छु, होचो छु, जे छु, गोरो छु, कालो छु, जस्तो छु, निन्द्रा पर्छ। टेन्सन भएर पहिला पहिला निन्द्रा नलागेको थियो भने अब निन्द्रा पर्छ। अनि चरित्रमा पनि सुधार भएको महसुस हुन्छ, अरूले पनि भन्छन् यसको चरित्रिक रूपमा राम्रो भयो भनेर। मानसिक स्वास्थ्यमा केही कमी कमजोरी भएको महसुस थियो पहिला पहिला भने अहिले आफै ठिक भयो कि क्या हो, अब त निको भयो जस्तो छ भन्ने जस्तो लाग्छ। मकर राशिका साथीहरूलाई निको भएको आफूलाई पनि महसुस हुन्छ र मकर राशिका साथीहरूको परिवारलाई पनि थाहा हुन्छ कि यसको मानसिक स्वास्थ्य अस्ति चाहिँ बिग्रेको थियो, औषधि औषधि खानु पर्थ्यो, अब ठिक भयो कि क्या हो जस्तो कसो कसो नर्मल जीवनयापनमा जान्छ। श्रृङ्गारमा रुचि राख्छ, दारी काटौँ, कपाल काटौँ, नङ काटौँ, हुन्छ नि, कपडा सपडा अलि राम्रो लगाउँ, लिपस्टिक सिपस्टिक लगाउँ, पाउडर साउडर लगाउँ, अथवा म अलिकति मिल्ने खालको भद्दा खालको श्रृङ्गार होइन, राम्रो खालको श्रृङ्गार गर्नुपर्छ भन्ने खालको सोच आउँछ। त्यो पनि राम्रो किसिमको कुराकानी हो। अब शुक्र ग्रहले दृष्टि गर्छन् यहाँ सातौँ दृष्टि यहाँ गर्छन् एउटा, यसमा चाहिँ मङ्गल ग्रहको नकारात्मक अवस्थालाई पनि शुक्र ग्रहको दृष्टिले गर्दा यी सबै कुराहरूमा ठुलो दोष हुँदैन। यो विवाहमा प्रेम प्रसङ्गमा, फसेको धनमा वा यौनिक रोगहरूमा, गुप्त रोगहरूमा ठुलो दोष मङ्गलले गर्दैनन्। त्यो भएर अघि हामीले यसमा चर्चा गरेनौँ, किन शुक्र ग्रहको दृष्टि छ, फेरि यहाँबाट पनि दृष्टि छ। यहाँनिर यो कुरामा दृष्टि भएपछि शत्रुको चलखेल हुनबाट बचाउँछ। शुक्र ग्रहको दृष्टि परेका कारणले गर्दा स्वास्थ्यमा ठुलो समस्या हुनबाट जोगाउँछ। मावलीको कुराकानी राम्रो हुन्छ, मुद्दा मामिलामा राम्रो हुन्छ, मुद्दा मामिला हाल्नुपर्ने छ हालिहाल्दा हुन्छ। यो पनि 16 गते भित्रमा तपाईँले मुद्दा मामिलामा अग्रसर हुनुभयो भने तपाईँ जित्न सक्ने सम्भावना हुन्छ। जेलमा हुनुहुन्छ कोही मान्छे, बन्दी मोचन स्तोत्र, बन्दीबाट मोचन हुनका लागि स्तोत्र पाठ गराउन सक्नुहुन्छ, गर्न सक्नुहुन्छ। शत्रु विजय गर्नका लागि शत्रु नाश भनेर शुक्र ग्रहले साथ दिइरहेछ, त्यसका लागि पाठ गर्न सक्नुहुन्छ वा गराउन सक्नुहुन्छ। अघि पनि हामीले जोड्दै थियौँ, आफै गर्न सक्नुहुन्छ, आफै गर्नु सकिँदैन ब्राह्मण लगाउनु होइन, आफन्त इष्टमित्र नजिकमा कोही हुन्छ सोध्नु, होइन भने हामीलाई वाट्सएपमा सोध्नु के हो यो कुरा, हामी त यहाँ छौँ, मन्त्र सुन्न सकिन्छ भन्नु। तपाईँ संसारको जुनसुकै कुनामा हुनुहुन्छ, हामी यहीँबाट मन्त्र सुनाइदिन्छौँ तपाईँलाई, तपाईँले चाहेको इच्छाएको कुरासँग जोडेर। प्रभाव, ऋण, अरूको प्रभावमा परेर के के न के के न बिगार गरिँदैन। ग्रहले ए यसो हो, यसले मलाई उचाल्दैछ, छेचार्दैछ, किन समाजमा उचाल्ने थेचार्ने के के गर्ने मान्छे हुन्छन्, त्यो सबै कुरा बुद्धि आउँछ। ऋण तिर्न सक्नुभएको छैन, कसो कसो तिर्न सकिन्छ, फँसेको छ उठाउन सकिन्छ। अनि क्रूर कर्म हुनबाट जोगाउँछ। कम्मरसँग सम्बन्धित कुनै समस्या छ भने त्यसको पनि उपचारमा तपाईँ तल्लीन हुनुभयो भने यो महिनामा राम्रो हुन्छ भन्ने कुरा गरो। ग्रहले यसरी कुराकानी गरेको हुन्छ र सँगसँगै स्वामित्व ग्रहणका दृष्टिकोणले पनि ग्रहले बेला बेलामा कुरा गर्छन्। शुक्र ग्रह स्थान परिवर्तन गरी गरी राम्रो भनेका कारणले गर्दा शुक्र ग्रहको स्वामित्वसँग पर्ने विषयमा तपाईँलाई यो महिनामा राम्रो हुन्छ। स्वामित्व ग्रहणमा पेसा परिवर्तन गर्न राम्रो हुन्छ। अब यहाँनिर मूल बुझ्नुपर्ने कुरा, पेसा परिवर्तन त राम्रो भनियो, तर गीत सङ्गीत वाद्यवादनसँग जोडिनु भएको छ, विलासितासँग जोडिनु भएको छ, अर्कातिर जानुभयो भने चाहिँ बिग्रिन्छ। तर अर्कातिरबाट यो क्षेत्रमा आउन चाहिँ सक्नुहुन्छ तपाईँ, अभिनयमा, मोडलिङमा हुन्छ नि, गीत सङ्गीतमा, वाद्यवादनमा, कस्मेटिक आइटममा पेसा परिवर्तन गरेर आउनुभयो भने चाहिँ बढी मात्रामा राम्रो रहन्छ। काममा सफलता पाइन्छ भनिन्छ। बुवासँग र सासु आमासँग राम्रो हुन्छ। पद प्रतिष्ठा बढ्न सक्छ, तपाईँले प्रयास गर्न सक्नुहुन्छ, लक्ष्य प्राप्ति गर्न सक्नुहुन्छ, कर्मठतापन बढ्छ। दिउँसै देखिने सपनाहरू, अब यसो गर्नु पर्यो, उसो गर्नु पर्यो, यो आउँछ दिमागमा, ए 5 वर्ष पछाडि अब घर बनाउनु पर्यो होइन, अर्को 5 वर्ष पछाडि गाडी किन्नु पर्यो, 2-3 वर्षमा त मेरो जग्गा किन्ने पैसा पुगिहाल्छ, एक किसिम हुन्छ नि, रोड म्याप दिमागमा आउँछ। यस किसिमको कुराकानी हुन्छ। अब यो कुरा चाहिँ हामीले ग्रह गोचरी अवस्थामा मंसिर महिनाको हेरेर मकर राशिका लागि कुरा गऱ्यौँ। तपाईँको जन्मकालिक कुण्डलीमा पनि यही तरिकाले हामीले कुरालाई विश्लेषण गर्ने कोसिस गर्छौँ। गर्ने भन्ने आफैले हो, हामीले बाटो कस्तो छ के छ, ज्योतिषीय शास्त्रमा कसरी बताएको छ त्यो कुरा शास्त्र प्रमाण सहित बताउँछौँ। हामीले हाम्रो मनगढन्त कुरा राख्दैनौँ, राख्दै राख्दैनौँ। कुन कुरा कहाँबाट के गरेर बताएको छ यो कुराकानी राख्ने प्रयास गर्छौँ। र सँगसँगै यो महिनामा तपाईँका लागि राम्रा गते अनि नराम्रा गतेका बारेमा कुराकानीमा जोडिन्छौँ। यसको व्याख्यात्मक स्थिति मेष राशिमा हामीले राखिसकेका छौँ, त्यहाँ हेर्न सक्नुहुन्छ कहाँ प्रयोग गर्ने, कहिलेसम्म असर गर्छ, के हो कसो हो, सबै कुरा राखेका छौँ। राम्रा गतेहरू 5, 6, 7, 13, 14, 15, 16, 17, 20, 21 र 22, 23, 24, 26 यी गतेहरू राम्रा गते हुन्। राम्रा गते मध्येमा पनि विशेष राम्रा गते रहेका छन् 7 गते, 14 गते, 16 गते, 21 गते, 23 गते र 26 गते विशेष राम्रा गते हुन्। विशेष काम, नयाँ काम, ठुलो काम, लगानी, यात्रा विशेष गर्न सक्नुहुन्छ। नराम्रा गतेहरू रहेका छन् 8, 10, 11, 18, 27। नराम्रा मध्येमा पनि विशेष नराम्रो रहेका छन् 11 र 18। यी दिनमा तपाईँको नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लामो यात्रा गर्ने काम नगर्नु, फसिन्छ, डुबिन्छ, चुर्लुमो हुन्छ, बिग्रिन्छ। तर कहिलेकाहीँ यस्तो परिदिन्छ कि त्यही दिनमा तपाईँको विशेष काम गर्नुपर्ने भयो, परीक्षाका लागि बोलायो, अन्तर्वार्ताका लागि बोलायो, त्यही दिन टिकट फिक्स भयो, कहाँ कहाँ जानुपर्ने छ भन्यो भने त गर्नै पर्यो। त्यस्तोको लागि हे भगवान खराब नहोस् है, तत्सँग जोडिएको मन्त्र पूजा पाठ गर्न वा गराउन वा हामीसँग गराउन सक्नुहुन्छ, मन्त्र सुन्न सक्नुहुन्छ तपाईँ बसेकै ठाउँमा। यो कुराकानी रह्यो। अब अर्को कुरा रहन्छ, यो महिनामा तपाईँका लागि 75% समय राम्रो छ वा तपाईँ मकर राशिका साथीका लागि 75% साथीहरूले प्रगति उन्नति गर्न सक्नुहुन्छ। 25% साथीहरूको राम्रो हुँदैन, किनभने तपाईँले जन्मकालिक समयमा गर्नै नहुने भन्ने काम थियो, त्यही चाहिँ काम गर्नुभयो, सुरुवात गर्नुभयो, तपाईँको राम्रो हुँदैन, वा तपाईँले गर्नै नहुने व्यक्तिसँग पार्टनरसिपमा काम गर्नुभयो तपाईँको राम्रो हुँदैन, वा गर्नै नहुने समयमा साइत नजुराइकन कुनै काम गर्नुभयो राम्रो हुँदैन। यो कुरा विचार गर्नुहोला। साइत भनेर जुराएर लेखिएको हुन्छ त्यहाँ। अब मंसिर महिनामा साइत छ, मान्छेले ए असोजमै दसैँकै टिकाकै दिनमा के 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 होइन अगाडि पछाडि गरिदिन्छन्। याद गर्नुहोला, पात्रोमा लेखेको साइतभन्दा बाहेक दिनमा विवाह गरेका दम्पतिहरूको जीवन पछि विचार गर्नुहोला। अहिले दसैँमा कहिले कहिले हामी देखिरहेका हुन्छौँ नि यो विवाहका जन्तीहरू गएका। याद गर्नुहोला, तपाईँको परिवारमा 10 जनामा 8 जनाको बिग्रेको हुन्छ, 2 जनाको पूर्वजन्मको पुण्यले गर्दा मात्रै कोही कोही मान्छेको कुसाइतमा गरेको विवाह भए पनि टिक्छ होला। तर 80% विवाहहरू, 80% कामहरू कुसाइतमा पर्यो भने बिग्रन्छ मात्रै, नासिन्छ मात्रै, डुब्छ मात्रै, कहिले कहाँ गएर भड्खारामा पर्छ थाहा हुँदैन। यो कुरा याद गर्नुपर्छ, आफूले याद गर्ने हो। 30 वर्ष 40 वर्ष पुगेर बिहे गर्ने, त्यो पनि 1 महिना 2 महिना पर्खन नसक्ने, त्यो त के भन्ने हो? त्यसलाई राम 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 भन्न सकिन्छ, अरू के भन्न सकिन्छ र, होइन? अब यहाँनिर कुराकानी जोड्यौँ। अब यो महिनामा तपाईँ मकर राशिका साथीका लागि राम्रा अङ्कहरू 4, 5, 6 यी अङ्कहरू राम्रा अङ्क हुन्, प्रयोग गर्दा हुन्छ। अङ्क लाइनमा बस्दा, चिट्ठा काट्दा राम्रो हुन्छ भने नराम्रो अङ्कहरू 3, 7, 9 यी अङ्कहरू नराम्रा अङ्क हुन्। काहीँ कतै तपाईँ अन्तर्वार्तामा जानुपर्छ, कसैलाई भेट्न जानुपर्छ, विशेष मान्छेलाई भेट्न जानुपर्छ, विशेष कर्ममा जानुपर्छ भने हरियो रङ र सेतो रङ लगाएर जानुभयो भने राम्रो, रातो रङ लगाएर जानुभयो भने नराम्रो। बुधबारको दिनमा तपाईँको विशेष काम, नयाँ काम, ठुलो काम, जोखिम मोल्ने काम, लगानी गर्ने काम गर्नुभयो भने राम्रो, होइन? बुधबार र शुक्रबार तपाईँले सेयर बजारमा लगानी गर्न पनि सक्नुहुन्छ। यो दुईटै बारमा किनेको सेयर 1 महिना जति राख्नुभयो भने राम्रो फलिफाप लिन सक्नुहुन्छ। तर यो महिनामा मङ्गलबारको दिनमा सेयरमा लगानी नगर्नुहोला वा अन्य ठाउँमा पनि लगानी भर्सक मङ्गलबारको दिनमा नपार्नुहोला। लामो यात्रा पनि मङ्गलबारको दिनमा नपार्दा नै राम्रो हुन्छ। यसले यति कुरा बुझ्नुभयो भने राम्रो हुन्छ। र तपाईँ मकर राशिका साथीका लागि यो मंसिर महिनामा स्वास्थ्यका दृष्टिकोणले खासै ठुलो नकारात्मक छैन, तर मन कमजोर हुन्छ, डर बढी लाग्छ, ला म त बिरामी हुन्छु कि क्या हो जस्तो चाहिँ लाग्छ। मन चाहिँ कमजोर हुन्छ, शरीर कमजोर होइन। यसका लागि खुब याद गर्नुहोला। र सँगसँगै बेलुका सुत्ने बेलामा एक ग्लास एक ग्लास दुध भयो भने बढी मात्रामा राम्रो रहन्छ। त्यसले आत्मबल बढाउने कुरामा पनि खुब धेरै सहयोग गर्छ। सँगसँगै सम्बन्धसँग जोडिएर हेर्ने हो भने शुक्र ग्रह स्थान परिवर्तन गरेर पनि सकारात्मक रहेका कारणले गर्दा श्रीमतीसँग, श्रीमानसँग, विपरीत लिङ्गीसँग, प्रेमीसँग, प्रेमिकासँग वा सामान्य साथीसँग, मितसँग विशेष राम्रो हुन्छ। र मूलतः तपाईँ अर्को कुरा सम्झिनुपर्ने कुरा योभन्दा बाहेक हेर्ने हो भने चाहिँ विपरीत लिङ्गीसँग, पुरुषले महिलासँग, महिलाले पुरुषसँग, यसलाई अर्को तरिकाले पनि यसो हेर्ने हो भने मानौ पछि विवाह गर्न योग्य व्यक्ति जो नाताको भन्दा बाहेक जस्तो व्यक्तिसँग तपाईँको राम्रो अवस्था हुन्छ सम्बन्धका दृष्टिकोणले। र सँगसँगै प्रेम र विवाहमा पनि प्रस्ताव आउन सक्ने, नयाँ प्रस्ताव आउन सक्ने सम्भावना रहेको छ। प्रेमको प्रस्ताव, विवाहको प्रस्ताव, यस्ता किसिमका कुराहरू आउँछन्। सँगसँगै यात्रा गर्ने क्रममा नयाँ ठाउँको यात्रा हुन्छ, रमाइलो किसिमको यात्रा हुन्छ भन्छ भने शिक्षामा अत्यन्त राम्रो छ, प्रगति उन्नति गर्न सक्नुहुन्छ। पुरानो अड्केको ब्याक पेपरहरू यस्तो उस्तो केही छ भने तपाईँले प्रयास गर्नुभयो भने यो महिनामा राम्रो गरी अगाडि बढ्छ। प्रयास गर्नुपर्ने कुरामा महिलाको सहयोगमा प्रयास गर्नुहोला यो महिनामा। अन्य कामहरू, नयाँ कामहरू, ठुला कामहरू महिलाको सहयोगमा वा विपरीत लिङ्गीको सहयोगमा पनि भन्नुपर्छ। पुरुषले महिलाको, महिलाले पुरुषको सहयोगमा कामहरू गर्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने। अनि सावधान रहनुपर्ने कुरामा चाहिँ नयाँ निर्णय लिनुपर्ने बेलामा फ्याट्ट निर्णय लिनु पर्यो नयाँ भने त्यो बेलामा एकदमै सावधानी अपनाउनु होला। सँगसँगै हे भगवान नराम्रो नहोस्, ठुलो दोष नरहोस्, प्रगति उन्नति होस् भन्नका लागि तपाईँले मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ। इष्ट मन्त्र, तपाईँले जुन मन्त्र धेरै पटक पढ्नुभएको छ त्यो मन्त्र जप्नुभयो भने राम्रो हुन्छ भने सँगसँगै भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्न सक्नुहुन्छ। यो बेला शुभ बेला चाहिँ हामीले विशेष गरेर दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा दैनिक राशिफल राख्ने गरेका छौँ। त्यहाँ हेर्नुभयो भने शुभ बेला पत्ता लाग्छ, यसले भाग्य चम्काउँछ। र यो महिनामा तपाईँले बुधको मन्त्र पनि शुक्रको मन्त्र पनि पढ्नुभयो भने बढी मात्रामा राम्रो रहन्छ। दुईटै ग्रह सकारात्मक रहेका छन्। बुम बुधाय नमः, सुम शुक्राय नमः, यो मन्त्रले राम्रो गर्छ। हामीले यो तरिकाले राशिफल प्रस्तुत गर्छौँ। तपाईँलाई कस्तो लाग्छ हामीलाई सल्लाह सुझाव दिनुहोला। हामी आगामी दिनमा परिमार्जन गर्दै अगाडि बढ्नेछौँ। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा म तुलसी भारद्वाज निरौला बिदा माग्छु। नमस्कार, शुभ दिन, जय होस्।